शुभ सन्ध्या सबैमा नमस्ते। म अहिले पूर्वी रुकुमको तत्कालीन महत गाविस वडा नम्बर 1 र हाल भूमि गाउँपालिका वडा नम्बर 6 मा अवस्थित शहीद पार्कमा छु। म लगायत यहाँ धेरै अग्रज साथीहरू पनि हुनुहुन्छ। यहाँ तत्कालीन माओवादी द्वन्द्वको समयमा घटेका घटनाहरूलाई लगेर शहीद पार्क बनेको छ। यो एउटा एरिया ठुलो छ। म यहाँहरूलाई यसको बारेमा अलिकति बढी जानकारी दिने प्रयास गर्नेछु। यस रुकुम कोटका हाम्रो आदरणीय मेरो मामा पनि र पूर्व रुक्मिणी माविका प्रधानाध्यापक चन्द्रबहादुर मल्लज्यू, त्यसपछि अहिले जनजागृति मावि जुन ठाउँमा मैले 2049 सालमा अध्यापन गर्ने अवसर पाएको थिएँ, यहाँको भूगोल, यहाँको जनमानसले मलाई जो अवसर दिनुभएको थियो त्यसको अहिले उहाँ प्र हुनुहुन्छ सुदीप श्रेष्ठ। उहाँ अहिले महत के अरे हाम्रो गुनामको सर हुनुहुन्छ, गुनाम। अर्को हाम्रो तत्कालीन मेरो सहपाठी मित्र, हामी साथै टिचिङ पनि गरेको, अहिले भर्खर एक दुई दिन भयो अवकाश प्राप्त, हाम्रो मानबहादुर बस्नेत सर एकदमै एक्टिभ। अब हामीहरू यो ठाउँमा अहिले यतिजना अहिले साँझको समयमा आइराखेका छौँ र म यहाँको दृश्यलाई अब कैद गर्दैछु र म पहिला यो ठाउँलाई देखाउँदै जान्छु, त्यसपछि फेरि हजुरहरूसँग यहाँ अग्रज साथीहरूसँगबाट केही कुराहरू म लिनेछु। अहिले यो जो किसिमको अवस्था देखिएको छ त्यसमा यो महत गाउँको यो एउटा खालको यो महत गाउँको यो चित्र हो, महत गाउँ भनेर यहाँ भनेको छ। त्यसपछि यतातिर आएर यो त्यतिखेर तत्कालीन अवस्थामा राज्य पक्षले प्रयोग गर्ने हेलिकप्टर जो छ त्यो पनि यसमा देखाइएको छ। र महत गाउँको छेउमा आएर यहाँ एउटा प्रहरी चौकी थियो त्यतिखेर, जुन ठाउँमा तत्कालीन समयमा ठुले राई भन्ने व्यक्तिलाई पनि अपहरण गरिएको यो ठाउँ हो। र त्यतिखेर यो प्रहरी डिएसपी ठुले राईलाई यहाँबाट अपहरण गरिएको थियो। अब त्यसले एउटा राष्ट्रिय स्तरमै हङ्गामा मचाएको थियो। त्यो किसिमको यो ठाउँ हो प्रहरी चौकी। यहाँ धेरै प्रहरीको जवानहरू लगायत एकदम उच्च स्तरको अधिकृतहरूको फोटोहरू यहाँ देखाइएको छ र यसमा यो खालको यो अवस्था हो। र योभन्दा माथि गएर यो जनजागृति मावि रुकुमकोट के अरे यो महत जनजागृति मावि रुकुमको यो तस्बिरतिर म यहाँहरूलाई लग्दैछु। र यो जनजागृति मावि महत यो विद्यालयको हो। यो त्यतिखेरको अवस्थामा यो थियो, जुन ठाउँमा मैले 2049 सालमा एक वर्ष एक शैक्षिक सत्र मैले पनि अध्यापन गर्ने अवसर पाएको थिएँ। र यो तत्कालीन राज्य पक्षसँग लड्नको लागि जनमुक्ति सेनाका तत्कालीन कमान्डरहरू जो नेपाल सरकार अब नेपालको उपराष्ट्रपतिसम्म पनि हुनुभयो पासाङ नन्दबहादुर पुन होइन, कमरेड नन्दबहादुर पुनजीको लगायत यहाँ तत्कालीन ऊ पनि छ र आफ्नो बालबच्चासँग पनि लडेको भनेर यस्तो देखाउन बनाइएको यो अवस्था हो। र अब यो तत्कालीन अवस्थामा भएको युद्धको लागि यो माथि राष्ट्रिय झन्डा राखेको यो खालको छ। यो मैले समग्रमा यहाँको अवस्थाको बारेमा मैले यहाँहरूलाई जानकारी बनाएँ र त्यो अवस्थामा छोटो रूपमा अलिकति आफ्नो मनमा लागेको कुराहरू मैले पहिला हाम्रो सुदीप श्रेष्ठ सर अहिले यहाँको प्र हुनुहुन्छ, जति थाहा पाउनु भएको छ के अवस्था थियो भन्ने कुरामा मात्रै सरले यसो कुराहरू राखिदिनु भयो।
नमस्कार, मेरो नाम सुदीप श्रेष्ठ। म अहिले हाल जनजागृति माध्यमिक विद्यालयको प्र। हाम्रो सरलाई धेरै धेरै धन्यवाद। यसको म चाहिँ अब धेरै सानो पनि भएको, त्यही भएर यो गाउँदेखि अलिक टाढै भयो, पढ्ने उसमा सिलसिलामा यहाँ कमै बस्ने भएको कारणले गर्दाखेरि अब फेरि यो 1 नम्बर हाम्रो वडा नम्बर 5 भएको कारणले गर्दाखेरि यहाँ अब त्यति चाहिँ मलाई जानकारी नभएको भनेर सरलाई चाहिँ अब क्षमा याचना गर्छु मैले।
ए धन्यवाद सर। र हाम्रो धेरै कुराहरू थाहा पाएको अब यहाँ त्यतिखेर हाम्रो मानबहादुर बस्नेत सर जो रुकुमकोट टाकुरा उहाँको हो, उहाँको जन्मस्थान, र हामी साथै अध्यापन पनि गर्ने अवसर पाएका थियौँ। त्यसपछि म एक वर्ष अध्यापन गरिसकेपछि यहाँबाट बिदा लिएँ र सर त्यतिखेर हुनुहुन्थ्यो। त्योभन्दा अलिकति अगाडि यहाँबाट रुकुमकोटमा सरर त भइसक्नु भएको थियो, रुक्मिणी मावि रुकुमकोटमा। तैपनि यहाँको सबै कुराहरू थाहा पाएको हुनाले आफूले जाने बुझे जतिका कुराहरू राख्दैन म अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम मानबहादुर बस्नेत। मैले यही 46 सालबाट यही जनजागृति माध्यमिक विद्यालयमा अध्यापन गरिरहेको थिएँ। म यहाँबाट सर्र भएको एक महिना पछाडि यो घटना भएको हो। यो महतको चौकी आक्रमण भएको हो। अब त्यतिखेर जनयुद्धको एकदम तीव्र रूपमा विकास भइरहेको थियो, लडाइँ भइरहेको थियो। अब अन्याय, अत्याचार, शोषण, दमनका विरुद्धमा ठाउँ ठाउँबाट मान्छेहरू आवाज उठ्या, विद्रोहको आवाज उठिरहेको थियो। अब त्यही समयमा सुरुको समयमा त्यो बेला अब रुकुमकोटमा बैङ्क पनि त्योभन्दा अलिकति पछाडि हो, त्यो बैङ्कभन्दा अगाडि हो। त्यो बेला धेरै कारबाहीहरू त्यस्तो भएको थिएनन्, सुरु सुरुको कारबाही हो कि जस्तो लाग्छ यो बेला। त्यो हामीहरू त्यतै रुकुमकोट थियौँ। अब कारबाही भइसकेपछि यहाँ अब पछि अब धेरै प्रचार प्रसार भयो। अब ठाउँ ठाउँमा हेलिकप्टरहरू बसे, महत्त्व चौकीहरू लुटियो अनि भन्ने कुराहरू देखियो, सुनियो त्यतिखेर। त्यो बेला अब यहाँको डिएसपीलाई अब अपहरण गरेर लिए। पछि अपहरण गरेको समयमा डिएसपीलाई पनि हेर्न पाइयो। अब डिएसपीलाई सुरक्षितसँग ठाउँ ठाउँमा उनकै सुरक्षामा डुलाउने काम गरिरहेका थिए। अब त्यतिखेर अब एउटा अन्याय अत्याचार छ देशमा, अब एउटा स्थिति नियमपूर्वक व्यवस्थित गर्नु पर्यो अनि अन्याय अत्याचारको विरोध गर्नु पर्यो। अब जनताहरू सर्वहारा वर्गको नेतृत्व हुनु पर्यो, माथि उठ्नु पर्यो भन्ने हिसाबले घनघोर रूपमा मान्छेहरू सबै मान्छेहरू अब युद्धमा लामबद्ध भए, सबैले सम्पत्ति छोडेर, जागिर छोडेर, पुरा ज्यान हत्केलामा राखेर लडे। तर अहिले यो गणतन्त्र स्थापना भइसकेपछि युद्धमा लड्ने मान्छेहरू अलि त्यति अब सक्रिय नभएको, अब आफ्नो पदको लोभ लालचमा लागेको र अलिअलि सम्पत्तिको आश गरेको देखिन्छ। त्यो अलि नराम्रो पक्ष देखिएको छ। त्यस्तो लडाइँ लडेका मान्छेहरू अहिले केही न केही सोध्नुपर्ने हो। ज्यानको बाजीमा लडेका मान्छेहरू शहीद भए, शहीद परिवारहरू, बेपत्ता परिवारहरू, यही महत्त्वमा पनि धेरै मान्छेहरूको अब मृत्यु भएको छ, शहीदहरू भएको छन्। अब त्यही जति लडाइँ भयो त्यही लडाइँ अनुसार अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा मान्छेहरूले धेरै दुःख पाए, कष्ट पाए, परिश्रमहरू गरे, धन सम्पत्तिको धेरै नोक्सान भयो, मान्छेहरूले समय धेरै बर्बाद पार्नु पर्यो। तर अहिले त्यही अनुसारको उपलब्धि नभए हुनाले जनताहरू अलि समस्यामा छन्। अब समस्या छ।
धन्यवाद सर। म फेरि सर कहाँ आउँ गरौँला। मैले अब यतातिर अलिकति पहिला नै अब खास गरी म उहाँसँग मेरो मामा भनौँ, अब यहाँको दिग्गज व्यक्तित्व भर्खर एक वर्ष जति भयो रिटायरमेन्ट भएको चन्द्रबहादुर मल्लज्यू, जो यहाँ भूगोलमा अलिकति जानकार भएको हुँदाखेरि मैले मामासँग यसो सोध्ने प्रयास गरेँ, एउटा छोटो रूपमा यसको बारेमा के अवस्था थियो त त्यतिखेर भन्ने खालको कुरा बताइदिनको लागि आग्रह गर्दछु।
हस्, नमस्कार सबैजनालाई। म चन्द्रबहादुर मल्ल। आज संयोगले यो महत गाउँको भ्रमण गर्ने क्रममा यो युद्ध स्मारिकामा आइपुग्ने अवसर मिल्यो। यहाँ आइपुग्दा साह्रै रमाइलो लाग्यो। त्यति बेला हामीले सुनेका मात्रै थियौँ युद्धमा लड्ने भिड्ने मान्छेहरूको एउटा त्यहाँ शालिग पनि बनाइएको छ। ठुले राई भन्ने डिएसपी साहबलाई त्यहाँ अपहरण गरेको, उहाँको पनि शालिग यहाँ बनाइएको रहेछ। यो युद्ध स्मारिकामा यो त्यति बेलाको महत गाउँ, त्यति बेलाको विद्यालयलाई समेटेर यहाँ चाहिँ स्मारिका स्वरूप यहाँ चाहिँ शालिगहरू निर्माण गरिएको छ। यो साह्रै रमाइलो, राम्रो र त्यति बेलाको चाहिँ सबै स्मरण गराउने र एउटा युद्ध पर्यटन क्षेत्रको रूपमा यहाँ विकास गरिएको रहेछ। यसलाई हेर्दा कता कता रमाइलो, त्यति बेलाको चाहिँ सम्झना सारा हामीले चाहिँ अवगत अथवा महसुस गऱ्यौँ। र त्यति बेलाको खासै जनजीवनको कुरो गर्दाखेरि त अब हामीले त्यति बेला साह्रै कष्टकर महसुस गऱ्यौँ।
कता हुनुहुन्छ सर?
युद्ध क्षेत्र हो यहाँ। युद्धमा चाहिँ थुप्रै मान्छेहरू अपहरण भए, कति मरे, कति के अपाङ्ग भए। तर अहिले आएर ती कुराहरू सम्झनाको रूपमा यहाँ रहेका छन्। ती कुराहरूलाई सम्झिँदा त्यति बेलाको अवस्थालाई अहिले गहिरिएर निहाल्दाखेरि एउटा अध्ययन क्षेत्रको रूपमा यसलाई लिन सकिन्छ र यसलाई हेर्न अब टाढा टाढाबाट यहाँ पाल्न सक्नुहुन्छ मान्छेहरू। यही कुराहरू हो। यसको बारेमा गहिरो अध्ययन, यसको बारेमा गहिरो चाहिँ चिन्तन चाहिँ मैले गरेको छैन र यसको जानकार पनि होइन म।
हजुर
म चाहिँ खासै यो हेर्नलाई यसको बारेमा छोटो अध्ययनको रूपमा अध्ययन गर्नलाई आज यहाँ आइपुगेका छौँ।
हजुर, ल यसको लागि धेरै धेरै धन्यवाद आदरणीय मामा।
हस्, धन्यवाद।
म अब यसमा अलिकति भूगोलको बारेमा भन्न गइराखेको छु। यसमा खास गरी अहिले यो मेरो ब्याक साइडमा यो काङ्सी के अरे यो क्याङ्सी होइन म, त्यसपछि के के हो यो ठाउँतिर सीमा,
सीमा, गावाङ।
गाबाङ यो छ र यसको यो एरियातिर लुकुम काँक्री छ। यसको यो ठ्याक्कै अगाडि यो महतको एकदम गाउँ, यो महतको गाउँ हो। त्योभन्दा यता देब्रे साइडतिर यो कोर्चाबाङ छ, यतातिर तामाहारी छ, योभन्दा यतातिर लाबाङ धर्मशाला छ। यहाँबाट यहाँको एकदम प्रतिष्ठित ठाउँ भनेको यो थबाङ पनि 1.5-2 घन्टामा जाने, हिँडेर 2-3 घन्टाभित्र जाने ठाउँ छ। त्यहाँबाट माथि जलजला पनि छ, जुन शब्द अहिले प्रख्यात पनि छ। त्यसले गर्दाखेरि यो आजको अवसरमा मैले जो लगेको यो भिडियो छ अथवा पिक्चर छ, यसले यहाँहरूलाई केही कुराहरूको सूचना दिनेछ र सङ्केत गर्नेछ भन्ने विश्वास लिँदै अहिलेलाई यहाँहरूबाट चाहन्छु। सबैलाई जय होस्,